लु बर्थडे है।
Come here, Babu.
Birthday, Baba का बर्थडे, स्लीपर पर बर्थडे, हैप्पी बर्थडे बाबा का बर्थडे।
काम काम। खै बर्थडे बोय यत्रो भएको छ है, अस्ति यत्रो थियो। आम्मो अब अहिले त बोक्नु सक्दैन। ए कुरा गर्दै थियो म र म्यारीले है, एउटा पेट राख्नुपर्छ बादमा है। अब हाम्रो कलकत्तादेखि प्लान है, यहाँनिर अब जस्ट के एउटा हुन्छ सोखको लागि मात्रै राखेको थिएँ क्या मैले पहिला है। हुन्छ, first shout out to good morning है। ब्रेकफास्ट अन्डा चनाको दाल, त्यहाँदेखि यहाँ चाहिँ छ पराठा, कफी है। Anyways, welcome back, new day new vlog है। आजको दिन पनि स्टार्ट भयो, भ्लग पनि है। हुन्छ, अब भ्लग हेर्दै गर्नुहोस्, म यो ब्रेकफास्ट खाएर भेट्छु। लु बर्थडे है,
Here, तुम तो फिट नहीं होगा। Come here, Babu.
Birthday, बाबा का बर्थडे, स्लीपर पर
काम काम।
Happy birthday to me.
birthday, Happy birthday to Baba.
Happy birthday to me.
बोलो
इस गवार देखना।
हैप्पी बर्थडे बाबा का बर्थडे।
खै बर्थडे बोय,
हैप्पी को भी दो।
पहले बाबा को दो, उसका बर्थडे
बर्थडे बोयको
खत्म करके गया, खत्म।
के छ अरे?
यम्मी
आमामा बच्चा बच्चा बच्चा, your
वे ह्याप्पी
yummy.
turn.
ला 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 ला।
My बच्चा is so गवा।
आम्बो
अलग से दो ना इसको भी।
ह्याप्पीले खाएको। अहिले लानु हुँदैन कतैतिर पनि। अब क्या खायो नि, कहिले खानु नपाएको जस्तो।
बस इससे ज्यादा नहीं।
ऊ ऊ ऊ ऊ ऊ को रुँदैछ नानी बिचरा, उसको सेफ भएछ।
5 year new hair style पनि पायो बर्थडे में बेचारा। इसको ये सब है ना दो।
अहिले अलिक राम्रो भएछ नि।
और दे दो मुझे।
But it's good. नहीं जरूरत नहीं है, हैप्पी इनफ।
भयो भयो, अब डिनर भी।
साइज का हिसाब से इनफ।
ये कर ले,
Come here.
Coffee खाओ।
ले हैप्पी
हाँ कफी यहाँ छ। यसको चाहिँ यो स्किन अस्ति नुहाउनु लगेको थियो है, त्यो भएर पुरा फङ्गस लागेर चाहिँ फेरि डक्टरकोमा लग्यो है। डक्टरले पुरा यस्तो बनाइदिएछ हो, यहाँ चाहिँ लायन जस्तो बनाइदिएको छु। गयो भाग्यो, ऊ लजाउँदैछ त्यो, शरम आ रहा है उसको क्यामेरा में आने के लिए, वो भाग गया, लजाउँदैछ है। आज 5 वर्ष पुग्यो स्लिपर। यसो पछाडि हेर्नु न, ह्याप्पी, ओ ह्याप्पी, यसले त वे नो सिट डाउन। भए ह्याप्पीले केक खाएको देख्यो भने छक्कै परेँ म त। यत्रो यत्रो केक चाहिँ एक स्वाक्कै तान्छ नि पाइथनहरूले, हो त्यो भएर खायो ह्याप्पीले क्या।
बट मैं इसको ना हाँ, don't be at anything.
हामी घर पनि आइपुग्यो है। अनि म्यारी गयो ड्युटी है, उसको ड्युटी थियो नि त, त्यो भएर छिटो छिटो बाबाको स्लिपरको बर्थडे थियो, 5 वर्ष पुगेको है। होममेड केक मजाले चिकनको बनाएर लगेको थियो, किन त्यस्तो सेलिब्रेसन पनि गरेन। उसको पनि रोलिनाको पनि ड्युटी क्या, ऊ पनि एयरलाइन्समै काम गर्छ, एयर इन्डियामा हो नि त ऊ, त्यो भएर उसको पनि ब्याक टु ब्याक फ्लाइटले गर्दा त्यस्तो टाइमै थिएन कसैको, सानो सेलिब्रेसन है। अब ह्याप्पी र म मात्रै छ। अब यसलाई एकछिनमा खाना दिएर चाहिँ बाहिर एकछिन वक लिएर जानुपर्छ। यो वक गएको छैन आज, त्यही भएर स्याड भएर बसिरहेको छ है। है यसलाई उफारौँ न एकछिन, यसरी उफ्रिन्छ, एकछिन हेरौँ है। क्या चङ्के छ नि यहाँ टक्कै। यो ज्यादा यो उफार्दा उफार्दै यसले यो खानु सकेन चाहिँ यहाँ ठ्याक्कै हात राख्छ, डाइरेक्ट यो पक्रिन्छ। जम्प जम्प, हेर्दा हेर्दा ठुलो भइसक्यो यो पनि। जम्प है, हेर्दा हेर्दा ठुलो भइसक्यो, हेर्दा हेर्दा ठुलो भइसक्यो, हेर्दा हेर्दा ठुलो भइसक्यो, हेर्दा हेर्दा ठुलो भइसक्यो। अब हेर्नु है ह्याप्पी। के भयो यसलाई त आज खेल्नु मन छैन क्या। ए भित्र कुनै के, ए यहाँ छ, यहाँ छ, यहाँ छ। तान्यो। ऊ ऊ ऊ ऊ ऊ डाइरेक्ट यो चङ्खे। टक्कै यसलाई यसरी राखिदिन्छु कि म, हेर्नु है। अब म खेल्दिनँ कि लिएर आउँछ बल मेरो छेउमा। ल्यायो खेल भनेको ले।
लु खेल्नु ल, आइज आइज आइज, लु यो छोड्न अन्त खेल्नु, यो पहिला छोड। अँ लु अब पो स्टार्ट हुन्छ त। 1 2 3 गो। के भयो? ओइ ओइ लु अब बस है, जानुपर्छ बाहिर ल। ह्याप्पी यति खाना खाइहाल पहिला है। यसको डिनर चिकन पम्किन क्यारोट, यही हो यसको डिनर चाहिँ होइन। पर्खिरहेको छु यहाँ बदमास। लु आइज ह्याप्पी, खाना खाइहाल। छोड छोड, लिभ लिभ, छोड न त्यहाँबाट। अरे अहिले खाँदैन, नो खा भनिन्जेलसम्म। लु it. के साह्रो गुड बोय भएको तिमी ह्याप्पी। It लो, it it it, it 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 लु अँ गुड बोय भएको अरे। खाँदै खाँदैन जबसम्म खा भन्दैन नि हामीले। यी बदमास लाइटर तान्नु खोज्दैछ, लाइटर ताने कि अब भाग्छ तानेर। भाग्यो भाग्यो, मलाई देखेर झन् भाग्छ। अरे what is this Happy? बदमास डराउँदैछ बदमास। म नि ह्याप्पीलाई धुलाइदिन्छु। अरे बदमास त। लु है ह्याप्पीले खाना खाइसक्यो। लु जाउँ लु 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 जाउँ, लु लु सेट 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 set. बाबा जानुपर्छ ल। ह्याप्पी हामी यहाँनिर वक गर्दैछ है। ह्याप्पी र म एक राउन्ड लाउने हो यो अपार्टमेन्टको, वान राउन्ड है। त्यहाँदेखि दुई राउन्ड त सक्दैन। के देख्यो यसले फेरि? नो ह्याप्पी कम, के के देख्छ देख्छ यसले। ओके है, हामी दुईजना घुमेर पनि आइसक्यो। अब ठक्कै ह्याप्पीलाई चाहिँ खुट्टा सुट्टा धोइदिएर चाहिँ यहाँनिर पानी दिएर राखिरहेको छु। यहाँ थाकिरहेको छ, अब उठ्नु पनि सकेको छैन हो, पानी खानु पनि सकेको छैन। मुखमा लगिदिनुपर्छ पानी पनि। ए ऊ खानु थाल्यो पानी भन्दा, पानी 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 भन्दा यहाँ बसौँ लु त। म पनि लु भुइँमा बस्यो ह्याप्पीसँग है। आज हल्का अब कुरा कहानी गरौँ है। आज चाहिँ कसको कुरा कहानी गरौँ भन्दा ह्याप्पीको। अब ह्याप्पी चाहिँ हाम्रो लाइफमा कसरी जोड्यो है, त्यो अब तपाईँहरूलाई सानो एउटा स्टोरी। किनभने चाहिँ अब है यो पनि अब हाम्रो लाइफमा आइसक्यो। इभन तपाईँहरूले भ्लगमा देख्नुहुन्छ यसलाई है, सानोदेखि देख्नुभएको, अहिले ठुलो भइसक्यो। ठुलो होइन त्यस्तो साह्रो पनि होइन, मिडियम भइसक्यो है। अब यसको हल्का कहानी कसरी चाहिँ जोड्यो अब हाम्रो लाइफमा है, त्यो तपाईँहरूलाई भन्ने छु। यो त क्यामेरा पनि मजाले यहाँनिर राख्छु है। ओके है, अब हल्का कुरा कहानी स्टार्ट गरौँ है। ह्याप्पीले त यहाँ टोकेको टोकेको छ है। खास चाहिँ अब यसको साइज देखाउँछु है तपाईँहरूलाई कत्रो भएको छ है। अस्ति यत्रो थियो, आम्मा अहिले त बोक्नु सक्दैन है। ए मैले कहिले फिल गर्छु भन्दा यो अहिलेसम्म सिँढी चढ्नु र झर्नु सिकेको छैन। यसलाई तल लाँदा फेरि बोकेर ल्याउनुपर्छ यसरी हो, माथि ल्याउँदा पनि बोकेर ल्याउनुपर्छ नि। त्यति बेला अहिले चाहिँ भारी फिल हुँदैछ कि है। यो चाहिँ कसरी अब हाम्रो लाइफमा जोडियो म भन्छु है। अब फर्स्ट के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब एउटा कुरा गर्दै थियो म र म्यारीले है, एउटा पेट राख्नुपर्छ बादमा है। अब हाम्रो कलकत्तादेखि प्लान है यो चाहिँ हुन्छ नि बादमा है एउटा पेट राखौँ। तर म्यारीले चाहिँ मलाई एउटै भन्थ्यो, अगर तैँले चाहिँ दुई टाइम घुमाउनु सक्छस् भने मात्रै राख्छु, अरू don't worry I will take care, खानाहरू सबै पकाउनुदेखि लिएर सफा गर्नु चाहिँ I will take care of it, you just यसलाई दुई टाइम चाहिँ घुमाउनु भन्थ्यो क्या। अब पहिलादेखि अब हाम्रो प्लान क्या। त्यहाँदेखि ठक्कै दिल्ली आइपुग्यो है। दिल्लीमा पनि अब हामीले खोज्दै थियो फेसबुकमा है, कतिवटा क्यानलमा होइन, कतिजना डक्टरहरूलाई पनि सोध्यो। हामीलाई चाहिँ कस्तो चाहिएको भन्दा सानो खालको पप्पी चाहिएको। पप्पी भन्दा चाहिँ कस्तो भन्दा चाहिँ सिजु कि चिवावा, एउटा पकेट खालको पप्पी क्या, पकेट डग टाइप्सको चाहिएको नि। किनभने अब हाम्रो घर पनि सानो छ, अब हामी ट्राभल यताउता गरिबस्छ है। सो that एउटा हामीलाई पनि एउटा कन्भिनियन्ट होस् न, एउटा सानो पप्पी है जहाँ पनि लिएर जानु सक्ने खोज्दै थिएँ क्या। त्यहाँदेखि खोज्दा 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 मैले यहाँ मेरो भाइ बहिनीहरूलाई कन्ट्याक्ट गरेँ यहाँ दिल्लीमा कजन्सहरूलाई होइन, किनभने उनीहरूकोमा अलरेडी छ है। मेरो बहिनीकोमा चाहिँ सानो खालको सिजु छ। त्यहाँदेखि मैले सोधेँ उसलाई सिजु कताबाट लिएर आएको भन्दाखेरि उसले भन्यो हाम्रो यहाँ डक्टर छ, डक्टरले मलाई गिफ्ट गरेको भन्यो नि त। त्यहाँदेखि मैले सोधेँ होइन अझै छ भने भन् न, I will buy है, अब तिमीले भन्यो भने दाम पनि मिलाइदिन्छ। अब हामीले भन्यो भने अभियसली हामी त बाहिरको, हामीलाई त अलिकति एक्स्ट्रा लिन्छै लिन्छ है, त्यो भएर तिमी भन कुरा गर, I will buy भन्दा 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 अब बहिनी पनि यहाँ दिल्ली त बस्दैन, ऊ पनि उता बम्बेमै पढ्दैछ है। त्यो भएर अब उसँग कुरामा कुरा कुरामा कुरा खोज्दै थिएँ यसरी। त्यहाँदेखि एक दिन के भयो भन्दा ऊ आयो दिल्ली बहिनी, अब उसको घर यहाँ हो है, उसको छुट्टीमा आयो है। त्यहाँदेखि म भेट्नु गएँ, म्यारी पनि गयो, अन्त हामी दुईजना तिनजना बसेर कुरा गर्दै थियो है यस्तो डगीको बारेमा होइन। त्यहाँदेखि बहिनीले भन्यो मेरो साथीकोमा एउटा 3 महिनाको ए सरी 2.5 मन्थ्सको चाहिँ गोल्डन रिट्रिभर छ, तपाईँहरू राख्नुहुने हो भन्यो मलाई, किनभने उसले राख्नु सकेको छैन, टाइम छैन भने। एक्चुली अब टाइम दिनु पर्दो रहेछ नि त पप्पिजहरूलाई पेट राखेपछि है। मैले तपाईँलाई त्यो स्टोरी पनि बताउँछु, मेरो आफ्नै एक्सपिरियन्स पनि है। त्यहाँदेखि म अहिले फोन गर्न त भने, त्यहाँदेखि फोन गऱ्यो बहिनीले, त्यहाँदेखि रेडी भयो, ल दिने भयो। त्यहाँदेखि म्यारीलाई सोधेँ, म्यारीले पनि ल नि त दिँदैछ लिएर आउँ न भने है। त्यहाँदेखि मैले सोचेँ अब कसरी लिएर आउने, अब त्यसलाई ट्रेनमा हाल्ने, कोरियर गर्ने, फ्लाइटको टिकट गर्नुपर्ने कि म आफै गएर ल्याउनु पर्ने हो। सोचेँ सोचेँ सोचेँ, कति 2-3 घन्टा लाग्यो मलाई सोच्नु। त्यहाँदेखि मैले साथीलाई फोन गरेँ बम्बईमा यताउता गरेर गाडी मिलायो। त्यहाँदेखि जस्तो आज कुरा भएको भोलिपल्ट गाडीमा यसलाई लिएर आएको रेडी। अब कति हामीले बेसी न बेसी 4 घन्टामा चाहिँ अब यसलाई चाहिँ ल्याउने फिक्स बनायो, सबै कुरा रेडी भयो है। त्यहाँदेखि म पनि यता कामको लागि गइरहेको थिएँ मेरो करोलबाग साइड है, त्यहाँ फोनमा बिजी, अब यो आउँदैछ भोलि, अब यसलाई कसरी ल्याउने, अब त्यही कुरा यताउता मिलाउनु पऱ्यो नि त। त्यहाँदेखि ठक्कै मिल्यो गाडी पनि है। त्यहाँदेखि ठक्कै यसलाई त्यसकै भोलिपल्ट कुरा गरेकै भोलिपल्ट चाहिँ यसलाई गाडीमा चढाइदियो, त्यहाँ एउटा भैयाले चढाइदियो भनौँ न है, चढाइदियो। त्यहाँदेखि चाहिँ यो 2 दिन बादमा दिल्ली आइपुग्यो। अब 1 नाइट 2 डेज भनौँ न, 1 नाइट 2 डेज लाग्यो यो आउनुमा है। त्यहाँदेखि यो आइपुग्यो। अब हामीले सानो खोजेको, अब एउटा जुडेको क्या लाइफमा भन्नै पऱ्यो भने है, पप्पी खोज्दै थियो एउटा सानो खालको, हामीलाई पनि यताउता लानु कन्भिनियन्ट होस् भनेर। तर अचानक यो ठुलो साइजको जुड्यो क्या। अब यो हुन्छ नि, अब किन जुड्यो, केही न केही होला त लाइफमा जुड्यो, त्यसै त कहाँ जोडिन्छ। त्यो कहाँको अब यो बम्बेको यो अब दिल्लीमा भन्यो भने अब त्यस्तो केही पनि अब हामीलाई चाहिँ साह्रो परेन यसलाई ल्याउनु त्यो गर्नुमा, सबै ठ्याक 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 मिल्यो क्या। त्यो भएर पनि अब हुन्छ नि क्या, यो आइपुग्यो, अब आइपुगी त हाल्यो है। त्यही भएर चाहिँ यसलाई चाहिँ अब हामी चाहिँ यस्तो खालको ट्रिट गर्छ कि यसलाई मान्छे जस्तै ट्रिट गर्छ क्या। म समटाइम्स यसको पुच्छर देख्दा हाँस उठ्छ, यस्तो हेर्छ अरे पुच्छर, अब हुन्छ नि मान्छेको पुच्छर हुँदैन नि त, भए पनि अब यसलाई चाहिँ टोटल्ली मान्छे देख्नु थालिसक्यो क्या। अब यस्तो पुच्छर देख्दा कोही कोही बेला हाँस पनि उठ्छ है। एकदमै ओबिडियन्ट छ, एकदमै राम्रो छ है। पहिला पहिला मैले पनि गान्तोकमा पनि धेरै राखेँ पप्पिजहरू, तर कस्तो पारा राख्यो भन्दाखेरि अब आफ्नै ठेकान थिएन, घरमा ल्याउँथ्यो, फ्याट्टै फ्याँकिदिइराख्यो। त्यहाँदेखि बिचरा बहिनी है आमाहरूले हेर्नुपर्ने, अब घुमाउने त कोही थिएन त्यहाँनिर है। त्यही अब त्यहीँ खान्थ्यो, त्यहीँ टोयलेट गर्थ्यो, घर मैला हुन्छ नि क्या, अब बाँधेर राख्नुपर्ने, एउटा फेरि बाँधेर राख्यो भने चाहिँ एग्रेसिभ हुँदो रहेछ, भुकिबस्ने, त्यस्तो हुँदो रहेछ क्या। त्यहाँदेखि आमाले भन्यो अब चाहिँ नल्याउनु भन्थ्यो क्या मलाई। अब ठिकै हो नि अब है, आफैले हेर्नु सक्छ मात्रै, आफूले हेर्नु सक्यो भने मात्रै ल्याउनु भन्छ क्या। जस्तो अहिले म यसलाई 100% दिँदैछु, टाइम दिँदैछु क्या। अब यसको अहिले बुझ्दैछु नि, कति बेला भ्याक्सिन हाल्नु पर्दैछ, के रहेछ डिवर्मिङ, अन्त के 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 पाउँदो रहेछ, यिनीहरूको टिकहरू हुँदो रहेछ, त्यो टिकहरू भन्ने पनि एउटा खतरा एउटा यिनीहरूलाई बिमारी बनाउँदो रहेछ क्या। त्यो सबै बुझेँ क्या। न फर्स्टमा त ल्यायो, फर्स्ट डोज भ्याक्सिन दियो, त्यहाँदेखि एउटा डिवर्मिङ गरायो, सकियो, त्यस्तो लाग्थ्यो क्या। अब त्यहाँनिर अब जस्ट के एउटा हुन्छ सोखको लागि मात्रै राखेको थिएँ क्या मैले पहिला चाहिँ भन्नु पऱ्यो भने है। अब अहिले चाहिँ पुरै बुझ्दैछु, एटेच पनि हुँदैछु योसँग क्या, एकदमै माया लाग्छ। कोही कोही बेला यस्तो हेर्छु कि हाँस, यसले हँसाउँछ पनि हो, रिस पनि उठाउँछ है, तर हुन्छ नि कि माया लाग्दो छ, एकदमै ओबिडियन्ट छ क्या। हामीले अब कति भयो यो मैले अब अहिले 2.5 मन्थ्स भन्दा 3 मन्थ्सै भनौँ न, 2.5मा हुँदाखेरि यो 3 मन्थ्स हुँदाखेरि यहाँ दिल्ली आएको, अब अहिले 4.5 पुगिसक्यो है। साइज पनि बढ्यो है, तर एकदमै ओबिडियन्ट। किन भन्दाखेरि एक ताल दुई ताल सिकाएँ यहाँ टोइलेटमा, ए सरी बाथरुममा चाहिँ टोइलेट पिसाब गर्नु भनेर है। यसले अहिलेसम्म चाहिँ बाथरुममै गर्छ। अगर बाथरुम प्याक भयो भने चाहिँ यहीँ गरिदिन्छ क्या, अगर यस्तो खाली छ है मजाले राखेको छ भने चाहिँ भित्रै गर्छ यसले है। त्यतिको चाहिँ क्या अब हुन्छ नि कि एउटा अब एट्याच भइसक्यो क्या। अब एउटा अब मलाई लाग्छ है, म आफै पनि एउटा शिवजी मान्ने हो है। अब जस्तै एउटा काल भैरव शिवजीको एउटा मेनिफेस्टेसन, उहाँको एउटा वाहनै हुन्छ नि के डग थियो नि त है। त्यस्तो अब अहिले बुझ्दैछु, अब पहिला त त्यस्तो केही बुझ्दिनँ थिएँ, अब त्यस्तो भगवान्पट्टि थिएन पनि होइन। अब अहिले बिलिभ गर्नु थाल्दैछु है। त्यही भएर पनि के हो I respect के हो अब एउटा पशुपतिनाथ भन्छ नि, पशुपति भन्छ क्या। त्यही भएर चाहिँ not only pets, यो डगहरू मात्रै होइन, सबै एनिमल्सलाई चाहिँ हुन्छ के हो अब माया गर्नु भन्छ क्या। मलाई पनि आजकल पुरा माया लाग्छ, सबै यहाँतिर देख्छु क्या गाईहरू पुरा देख्दा क्या अब मलाई विरक्त लागेर आउँछ क्या, मैला खाइरहेको डस्टबिनमा, तपाईँहरूलाई लास्ट भ्लगतिर पनि देखाएको है, त्यस्तो हुन्छ क्या अब देख्दा है। अब आफूकोमा छैन त्यस्तो पावर होइन, अब आफ्नोमा के डरलाग्दो पावर भएको भए पो है, एक फोन गरेर है यस्तो यस्तो हुँदैछ यस्तो यस्तो हुँदैछ भन्नु पनि सक्ने, अब आफूले अब महादेवकोले दिने वर भन्ने खालको एउटा कहावत छ नि, त्यस्तै हो नि त अब है। यहाँ पनि अस्ति मेरो एउटा साथीले पनि भन्दै थियो, यहाँनिर एउटा सानो बाछा, गाईको बाछा मर्नु आँटेको थियो अरे है, पानी जहाँ यहाँ चाहिँ अब त्यो पिजनहरूलाई पानी दिन्छ नि, त्यस्तो बोलमा टाउको त्यहाँ राखेर मर्नु आँटेको थियो भन्दै थियो क्या। त्यो उसले फोन गरेछ एनजिओजहरूलाई, छैन दिल्लीमा त्यस्तो एनजिओजहरू कोही पनि हुन्छ नि। जस्ट अब एउटा अनलाइन देखाउँछ नि कि खाना दिनु यति, हामी यति डगलाई फिड गर्दैछहरू भन्छ नि, मलाई सबै फेक स्क्याम लाग्छ क्या त्यो अनलाइन चाहिँ। झन् अब अफलाइन त अब कोही छैन भन्दैछ त्यस्तो हेल्प गर्ने है, अब अनलाइन त झन् के बिलिभ गर्नु लाग्छ क्या। अब यहाँ सिटिजतिर चाहिँ विशेष गरेर है त्यस्तो, अब हाम्रो पाहाडतिर त्यस्तो छैन, जेन्युनैहरू हुन्छ है। I have seen त्यो धेरै मेरो साथी पनि छ आसाममा है, उसले पनि यस्तै डगको एनजिओ चलाउँछ, उसले काम पनि गर्छ है। त्यस्तो क्या अब हुन्छ नि त्यो सिन्सहरू लाग्छ क्या मलाई चाहिँ। अब अहिले अब ह्युम्यानिटी भन्ने है अलिकति हुनुपर्छ लाग्छ है। अत्ता अहिले टोक्यो यति थियो यसको सानो अब तपाईँहरूलाई एउटा सर्ट स्टोरी बताएको, किनभने अब यो कसरी जोड्यो हाम्रो लाइफमा त्यो पनि बुझ्नु पऱ्यो नि तपाईँहरूले। अब भ्लग हेर्नु हुँदैछ होइन, अघि भनिहालेँ अब एउटा यो फ्यामिलीमा जोडेँ नि त ह्याप्पी पनि। अब सब कतिजनाले कमेन्ट पनि देख्छु है, लभ टु ह्याप्पी भनेर एउटा कनेक्सन क्या अब हुँदैछ क्या। त्यो भएर चाहिँ अब हुन्छ नि तपाईँहरूलाई सेयर गर्नु मन परेको हो, तर सेयर गर्दैछु है साइड बाई साइड। ह्याप्पीले चाहिँ यहाँनिर यस्तो पनि हुँदैछ, यो यत्तिकै हो यो है। आजको भिडियो यहीँसम्म राखौँ होला है। त्यही आज भ्लग पनि राम्ररी गर्नु पाएन किनभने त्यस्तो एक्टिभिटिज पनि थिएन नि त, त्यो भएर। अनि एकछिन उता रलिनाको गएको थियो, सानो एउटा केक काट्यो है, स्लिपरको 5 वर्ष पुगेको। अनि तपाईँहरूलाई हल्का ह्याप्पीको बारेमा सेयरिङ गरेको नि, होप तपाईँहरूलाई बोरिङ भएन होला है। एनिवेज, अनि लास्ट भ्लगमा जतिजनाले पनि लाइक गरिदिनु भएको छ thank you so much. अनि जतिजनाले पनि कमेन्ट गर्नुभएको छ उहाँलाई सधैँको जस्तो साउट आउट। अनि जतिजना पनि नयाँ च्यानलमा जोडिनु भएको छ welcome to our channel है। हुन्छ, अब सबैजनालाई साउट आउट है। हुन्छ, first shout out to Nima Lama, second shout out to Ranjana Rai, shout out to Shanti Rasaili, shout out to Monika Rawat, shout out to Pavitra Limbu, shout out to Rajesh Subba दाई है। यतिजनाले लास्ट भ्लगमा कमेन्ट गरिदिनु भएकोमा thank you so much है। अनि त्यही अब हाम्रो लाइफमा ह्याप्पी पनि जोड्यो है, यत्रो थियो, अहिले अब ठुलो हुँदैछ, मिडियम भयो, पहिला स्मल त्यहाँदेखि मिडियम, अब लार्ज पनि हुन्छ है। हेर्दै जानुहोस् है हाम्रो भ्लग्सहरू है। हुन्छ त अब साइन अप गरौँ होला। Bye, take care, see you in another vlog.